नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। तनहुँको भीमात नगरपालिका 6 मा रहेको प्रभात एकेडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गालामा डामेर यातना दिएकी छिन्। विद्यालयका सञ्चालक प्रिन्सिपल कृष्णदेव श्रेष्ठकी छोरी समेत रहेकी लेखापाल श्रेष्ठले जिस्काएको तथा हल्ला गरेको भन्दै चारजना विद्यार्थीको गालामा तातो पुन्युले डामेकी हुन्। विद्यालय सञ्चालक तथा प्रिन्सिपलकै छोरीबाट भएको यस्तो अमानवीय कामको अभिभावक तथा विद्यार्थीले चर्को आलोचना गरिरहेका छन्। आफ्नो प्रिन्सिपल बुबा उपस्थित नभएर विद्यालयकै कमान्ड सम्हालेकी श्रेष्ठले घरबाटै पन्यु ल्याएर तताएर विद्यार्थीलाई डामेकी हुन्। डामिएका विद्यार्थीहरू सबै 10 डामिएका विद्यार्थीहरूको उज्जवल भविष्यको कामना। डामिएका विद्यार्थीहरू अहिले विद्यार्थीका अभिभावक आक्रोशित भएका छन्। उज्जवल भविष्यको कामना गर्दै मुटुका टुक्राहरूलाई छुटाएर विद्यालय पठाएको हुन्छन्, तर विद्यालयमै तातो पन्युले डामेर यातना दिँदा मन कस्तो भयो होला, एक अभिभावकले भन्नुभयो। बिहान सकुशल विद्यालय गएका बच्चा फर्किँदा गालाभरि डामिएको निशान लिएर फर्किएका हुन्। आफ्नो बच्चालाई विद्यालयमा पन्यु तताएर यातना दिएपछि अभिभावक मूर्छित बन्न पुगेको विद्यार्थी प्रमिस परियारकी आमा विष्णु परियारले बताउनु भएको छ। अबोध बालकले मुख लगायो, हल्ला गर्यो भनेर पन्यु तताएर गाला डाम्नु बर्बर यातना भएको अभिभावकले बताएका छन्। गालामा डामिएका बच्चा प्रमिस परियारका अभिभावक अर्पण सृजन घलेले विद्यालयमा जघन्य अपराध भएको गुनासो गरेका छन्। स्कुलकै विद्या विश्वास र भरोसामा हामीले बोर्डिङ स्कुलमा चर्को फी तिरेर भर्ना गरेका हुन्छौँ, तर विडम्बना भीमात बजार क्षेत्रमा रहेको निकै नाम चलेको बोर्डिङ स्कुलका सञ्चालककै छोरीबाट मेरो नानी बाबु लगायत अन्य दुई तीन जना ती कलिला बच्चाहरूको गाला लगायत शरीरका विभिन्न भागमा पन्यु तताएर निर्मम ढंगबाट डाम्ने गरेको काम भएको छ। यस्तो जघन्य अपराधको जति भर्त्सना गरे पनि कमी हुन्छ, अभिभावक घलेले भन्नुभयो। दोषीमाथि कडा कारवाही गर्नुपर्ने माग समेत रहेको छ।